मान्य सदस्य खुशबु ओली, समय 7 मिनेट। त्यसपछि मान्य सदस्य महावीर पुन।
सम्माननीय सभामुख महोदय, प्रस्तुत भएका नीति तथा कार्यक्रम कर्णप्रिय छन्, जुन हुनु पनि पर्दछ। हजारौं हजार मेगावाट विद्युत उत्पादन, रोजगार दशक, एआई आधारित अर्थतन्त्र, हरित अर्थतन्त्र, रेल मार्ग, स्मार्ट कृषि र पर्यटन क्रान्ति जस्ता विषयहरू, यी घोषणाहरूको सफल कार्यान्वयन महत्त्वपूर्ण कुरा हो। मेरो शुभकामना पनि छ। कार्यान्वयनको लागि आधारभूत संरचनाबारे पर्याप्त छलफल हुनु आवश्यक थियो। कुन निकायले कुन कार्यक्रम कार्यान्वयन गर्ने, त्यसका लागि बजेट विनियोजनको प्रक्रिया के हो, लक्ष्य पुरा गर्ने समय सीमा के हो, प्रगति मापन गर्ने पर्फर्मेन्स इन्डिकेटर्सहरू के हुन् र लक्ष्य पुरा नभए कसले जिम्मेवारी लिने, यी प्रश्नहरूको उत्तर आउने गरी दस्तावेजमा लेखिएको भए सरकारको गाम्भीर्यता, राजनीतिक इच्छाशक्ति पोलिटिकल will र राजनीतिक साहस पोलिटिकल करेज स्पष्ट देखिन सकिन्थ्यो। यो पेपरमा पहिला पालाकै सरकारले बनाएको दस्तावेजमा टेकेर थोरै मात्रै नयाँ कुरा समेटिएको स्पष्ट देखिन्छ। यो सदनमा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी देशका उत्कृष्ट मस्तिष्कहरू लिएर यो संसदमा हुनुहुन्छ भन्ने हामी सबैलाई लागिरहेको छ। तर सोचे अनुसार उहाँहरूको आफ्नै मौलिकता र दृष्टिकोण यस नीति तथा कार्यक्रममा अपेक्षा अनुसार नआएको हो कि भन्ने मलाई लागेको छ। र एउटा कुरा कन्भिक्सनका साथ भन्न चाहन्छु, तपाईँहरूको यसमा कन्ट्रिब्युसन छैन भन्नेमा म विश्वस्त छु। भिजन स्टेटमेन्ट मात्र पर्याप्त हुँदैन, त्यसलाई रिजल्टमा रूपान्तरण गर्ने विश्वसनीय इम्प्लिमेन्टेसन आर्किटेक्चर, कार्यान्वयनको संरचनाबारे दस्तावेजमा केही पनि उल्लेख छैन। यो स्वयं नीति तथा कार्यक्रमको अंश भएको उत्कृष्ट हुन्थ्यो यदि यसलाई बनाइएको भए। हामी कहाँ जाने भन्ने बाटोको बारे त यो देशमा दशकौँदेखि छलफल हुँदै आएका थिए, तर हामी कसरी त्यहाँ जाने, कुन फाउन्डेसनल आर्किटेक्चर, आधारभूत संरचनामा टेकेर जाने, अब त यस्ता विषयमा नीति तथा कार्यक्रमले प्राथमिकता पाउनुपर्ने थियो जस्तो लागेको थियो। यो प्रोग्रेसिभ सरकारसँग गरिने सामान्य अपेक्षा पनि हो, तर त्यो सफल हुन सकेन। नीति तथा कार्यक्रमको मोनिटरिङको लागि के गर्न सकिन्छ त? सरकारले अविलम्ब राष्ट्रिय कार्यान्वयन इकाइ, नेसनल डेलिभरी युनिट, कम्तीमा त्रैमासिक संसदीय प्रगति प्रतिवेदन, क्वार्टरली पार्लियामेन्ट्री प्रोग्रेस रिपोर्ट, परिणाममा आधारित बजेट प्रणाली, रिजल्ट बेस्ड बजेटिङ तथा परियोजना ड्यासबोर्ड, प्रोजेक्ट ड्यासबोर्ड जस्ता उत्तरदायी, पारदर्शी र मापनयोग्य संयन्त्रहरू कार्यान्वयनमा ल्याउन पहल गरौँ। रेलवे, स्मार्ट सिटी, राजमार्ग विस्तार लगायतका नाममा सरकारले निजी जग्गामा रोक लगाएको छ, तर त्यसको मुआवजा दिने भनेको छैन र दिनेवाला पनि छ कि छैन थाहा छैन। कहिलेसम्म बन्धक बनाउने? यसले आर्थिक जडता यानि कि इकोनोमिक प्यारालाइसिसको अवस्था सृजना गरेको छ। हजारौं नागरिकहरू आफ्नो जग्गा उपभोग गर्नबाट वञ्चित भएका छन्। नयाँ सोच खोइ त, परिवर्तन खोइ त यो नीतिहरूमा? किसानलाई उत्पादन गर्न प्रोत्साहन गरिएको छ, तर बजार मूल्य तथा मल सुनिश्चितता गर्ने रोडम्यापमा पर्याप्त ध्यान दिएको छैन। रोपाई सुरु हुँदैछ, मलको अत्तो पत्तो छैन। उत्पादन बिना आर्थिक आत्मनिर्भरता सम्भव छैन। राष्ट्रिय कृषि बजार प्रणाली, किसान उत्पादक कम्पनी मोडल, निर्यातमुखी कृषि क्षेत्र र मल सुरक्षाको स्पष्ट रणनीति आवश्यक छ। बँदेल र बाँदरले दुःख दिएका छन्। बँदेल र बाँदर मार्नु हुँदैन, तर बँदेल र बाँदरको कारणले गर्दा किसानहरू मर्ने अवस्था छ। यो विषयमा हामी गम्भीर हुन आवश्यक छ कि छैन? किसानले एक दिन पनि हलो बिसाउँदैन, न बिदा पाउँछ न उसको पेन्सन हुन्छ। उनीहरूलाई सामाजिक सुरक्षा कोषमा समावेश गरिएको छैन। उनीहरूलाई सामाजिक कोषमा समावेश गरिनुपर्ने स्पष्ट नीति सरकारले लिनुपर्छ भन्ने माग गर्दछु। सभामुख महोदय, महँगीको प्रत्यक्ष असर आज प्रत्येक नेपालीको भान्सामा दैनिक देखिराखेको छु। उपभोग्य खाद्यान्नदेखि यातायातसम्मको खर्च निरन्तर बढिरहेको अवस्थामा सरकारको स्पष्ट रणनीति के हो? नीति तथा कार्यक्रम यस्ता गम्भीर विषयमा किन मौन छ? महँगी नियन्त्रण सरकारको दैनिक प्राथमिकताको विषय हुनुपर्दछ। झन् नीति तथा कार्यक्रमको त केन्द्रीय एजेन्डा नै हुनुपर्थ्यो, त्यो देखिएन। पर्यटन क्षेत्रमा भुटानले हाई भ्याल्यु लो भल्युम टुरिज्मको अवधारणालाई प्राथमिकता दिएको छ। नेपालले भने हाई भ्याल्यु हाई इम्प्याक्ट टुरिज्मको स्पष्ट रणनीति अगाडि बढाउनुपर्छ। यो नीति तथा कार्यक्रममा हाम्रो सांस्कृतिक तथा धार्मिक पर्यटनको सम्भावना केन्द्रमा आउन जरुरी छ। साउदी अरेबियाले धार्मिक पर्यटनबाट आफ्नो राष्ट्रिय अर्थतन्त्रमा 7% of the national GDP contribute गरिराखेको छ। भारतमा टेम्पल इकोनोमीले राष्ट्रिय अर्थतन्त्रमा लगभग 3% कन्ट्रिब्युट गरिराखेको छ। भ्याटिकन सिटी र थाइल्यान्डले पनि सांस्कृतिक तथा धार्मिक पर्यटन मार्फत अरबौँ आम्दानी गरिरहेका छन्। हामी चाहिँ अपार धार्मिक, सांस्कृतिक र सभ्यतागत सम्पदा हुँदाहुँदै पनि किन आफ्नो धार्मिक पर्यटनलाई विश्वस्तरमा ब्रान्डिङ गर्न नसक्ने? नेपाललाई सनातन धार्मिक तथा सांस्कृतिक सम्पदाको वैश्विक केन्द्रका रूपमा स्थापित गर्न सकिन्छ, यसमा ध्यान दिन जरुरी छ। शिक्षा क्षेत्रमा AI learning, digital school, curriculum reform जस्ता विषयहरूमा चर्चा गरिएको छ, तर शिक्षा आधुनिकरणको कुरा गरिरहँदा हाम्रो संस्कृत विद्यालय, गुरुकुल तथा परम्परागत ज्ञान प्रणालीको अवस्था किन ओझेलमा परेको छ भन्ने कुरा नीति तथा कार्यक्रममा नसमेटिएको देख्दा प्रष्ट हुन्छ। यो शिक्षा प्रणाली अत्यन्तै महत्त्वपूर्ण छ। यी शिक्षाहरू धार्मिक वा सांस्कृतिक केन्द्रका विषय मात्र होइनन्, यी त हाम्रो सभ्यता, दर्शन र ज्ञान परम्पराका महत्त्वपूर्ण आधार हुन्। तर तिनको संरचनागत सुधार, आधुनिक व्यवस्थापन, गुणस्तरीय शिक्षण र समयानुकूल रूपान्तरणको विषयमा कुनै पनि नीति देखिँदैन। यो दुःखद रहेको छ। छोटी भन्सार सम्बन्धी 100 रुपियाँ नीतिलाई यो सरकारले अपनाएको छ। 100 रुपियाँभन्दा माथिको सामानमा कर तिर्न मुख्य भन्सार कार्यालयमै जानुपर्ने व्यवस्था व्यवहारिक रूपमा अत्यन्तै कठिन र अव्यवहारिक हुन्छ। यसले सीमा क्षेत्रमा व्यापारिक असहजता मात्र होइन, सीमा कूटनीति र पिपल टु पिपल रिलेसन्सका सम्बन्धमा पनि नकारात्मक प्रभाव पार्ने भएकाले यस्ता विषयलाई गम्भीरतापूर्वक सम्बोधन गर्नु आवश्यक छ। छोटी भन्सारको आवश्यकता पनि छ। सामुदायिक विद्यालयको कुरामा कमजोर सिकाइ अवस्था, शिक्षक अभाव, विश्वविद्यालयको राजनीतिकरण, अनुसन्धानमा न्यून लगानी तथा प्राविधिक शिक्षाको मिसम्याच जस्ता मूल समस्यामा नीति तथा कार्यक्रम मौन देखिन्छ। तपाईँलाई थाहा छ सभामुख महोदय, मधेसमा त 12 बजे लेट नै 2 बजे भेट नै भन्ने पोलिसी विद्यालयहरूमा छन्। त्यसैले गर्दा आज मधेसमा 60 देखि 70% विद्यार्थीहरू अनुत्तीर्ण भइराखेको छन्। यो कुरालाई नीतिमा समेटिएको मलाई लागेन। एआईलाई प्राथमिकतामा राखिने उल्लेख गरिएको छ, तर एआई रेडिनेस इन्डेक्स अनुसार नेपाल 193 देशमध्ये 150औं स्थानमा रहेको छ। यसले देखाउँदछ कि एआईका लागि हाम्रो तयारी अझै पुगेको छैन। नेपालका हिमाली क्षेत्रहरू प्राकृतिक रूपमा नै कुलिङ सिस्टमको राम्रो सम्भावना भएकाले एआई सम्बन्धी डेटा सेन्टर स्थापना गर्न उपयुक्त वातावरण त्यहाँ उपलब्ध छ। तर यस्ता पूर्वाधार विकासका लागि वैदेशिक लगानी, आन्तरिक लगानी, एफडिआई आवश्यक हुन्छ। हाम्रो आन्तरिक पुँजी मात्र पर्याप्त हुँदैन। यदि हामीले एआई र डिजिटाइजेसनलाई वास्तविक रूपमा अगाडि बढाउन चाहन्छौँ भने एआई कूटनीतिमा तुरन्त सुरुवात गर्नुपर्छ, एआई कूटनीतिलाई अगाडि बढाउनुपर्छ। अब फेरि यही एआईको अध्ययनको लागि विद्यार्थीहरूले नेपाल छोड्ने अवस्था छ। त्यसले गर्दा यसको शिक्षा प्रविधि नेपालमा ल्याउनको लागि हामीले ध्यान पनि दिनुपर्ने आवश्यकता छ। मैले सकाउन लागेँ सभामुख महोदय। विदेश नीति अत्यन्त सामान्य देखिन्छ। असंलग्नता, पञ्चशील र सन्तुलित कूटनीतिको कुरा आएको भए पनि भारतसँगको सीमा समस्यामा हवाई रुट, भारत चीन सन्तुलन, बिमस्टेक, बिबिआइएन, जलवायु कूटनीति, श्रम कूटनीति र आर्थिक कूटनीतिमा स्पष्ट रणनीति देखिनु आवश्यक छ। मलाई एउटा कुरा पनि अचम्म लाग्यो सभामुख महोदय, यो पक्कै पनि प्रधानमन्त्रीकै नीति कार्यक्रम भए पनि उहाँको अपनत्व र उहाँको कन्ट्रिब्युसन छ जस्तो लाग्दैन। सङ्गीत र कला क्षेत्रमा यत्रो चाख लाग्ने व्यक्तिले यो नीति तथा कार्यक्रममा चाहिँ आफ्नै कार्यक्रम हो प्रधानमन्त्रीको, आर्ट, कला, हस्तकला, काष्ठकला, सङ्गीत, सिनेमा क्षेत्रलाई नसमेटेको देख्दाखेरि मलाई लाग्छ यो document copied, edited and delivered to the parliament. त्यसैले म निवेदन गर्न चाहन्छु, हामी प्रतिपक्षमा भए पनि आगामी वर्षमा नीति तथा कार्यक्रममा देशको पक्षको हिसाबले यो नीति तथा कार्यक्रम बनाउँदा कन्ट्रिब्युट गर्न चाहन्छौँ। यसरी एडिट, कपी र डेलिभर गर्नुभन्दा हामीसँग समन्वय होस्। सत्ता पक्षमा अत्यन्तै बौद्धिक विज्ञता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको सिप, उहाँहरूको ज्ञानको पनि प्रयोग होस्। यति भन्दै नीति तथा कार्यक्रम 10% पनि कार्यान्वयन भयो भने पनि देश सफल हुने बाटोतर्फ उन्मुख हुन्छ। धन्यवाद।
माननीय सदस्य महावीर पुन, समय 5 मिनट, त्यसपछि माननीय सदस्य रन्जु नेउपाने।
माननीय सभामुखज्यू, यो समयको लागि धन्यवाद छ। मैले त नाम लेखाएको थिएन, आज बोल्नु पर्दैन होला भनेको नाम बोलाउनु भएकोमा। र आज 5 मिनट दिनुभएको छ, यो चाहिँ आजलाई पुग्छ। र यहाँ हिजो मैले चाहिँ संसदमा मैले आफूलाई माननीय जस्तो ठान्दिनँ, मैले भनिरहेको छु, म त विद्यार्थी हो भनिरहेको छु बाटोतिर भन्दाखेरि पनि, अनि यता आउँदाखेरि पनि बाटोमा कसैले भेट्यो भने स्कुल जान लागेको भन्छु। हिजो पढाइ भएन है, दुर्भाग्यवश आज चाहिँ पढ्न पाइयो र आज धेरै पढ्न पाइयो, किनभने धेरै उपदेशहरू आदेशहरू हैन विभिन्न माननीयज्यूहरूबाट सुन्न पाइयो र धन्यवाद छ। र आज चाहिँ रिस मरेको छ, किनभने म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। हिजोको समाचार अनुसार चाहिँ विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्रालय भन्ने चाहिँ गठन गर्ने निर्णय गरेकोमा सरकारलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँ एउटा कुरा छुटेको छ। कुरा के छुटेको छ भने विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन हुनुपर्ने अनुसन्धान भन्ने शब्द चाहिँ त्यहाँ चाहिँ छुटेको छ। र अब म औपचारिक रूपमा के अरे मेरो श्राप चाहिँ फिर्ता लिन चाहन्छु। र यो किनभने यो म चाहिँ अलि मलाई झटक्कै रिस पनि उठ्छ अनि फेरि रिस छिटै पनि हराउँछ। अब म अरू कुरा केही भन्न चाहन्न। यो जुन नीति तथा कार्यक्रम छ यसमा एउटा दुईवटा कुरा थपियोस् भन्न चाहन्छु। र त्यो थप्ने कुरा चाहिँ के हो त भन्दाखेरि अब मन्त्रालय त गठन भयो, मन्त्रालयले आफैले त काम गर्दैन, मन्त्रालय सञ्चालन गर्नुको लागि त्यसमा निश्चित बजेट चाहिँ आउनु पर्यो। त्यो निश्चित बजेट भनेको मेरो चाहिँ अहिले कति कति वर्ष भयो, 3-4 वर्ष भयो, मेरो अडान के छ त भन्दाखेरि पुँजीगत खर्चको 1% होस्। यो पुँजीगत खर्चको 1% बजेट छुट्याउने व्यवस्था गरिनेछ भनेर यो चाहिँ उसमा चाहिँ यो नीति तथा कार्यक्रममा आओस् र त्यही अनुसारको बजेट छुट्याओस्। अब त्यतिले जति पैसा आउँछ अब जे जति सकिन्छ त्यो चाहिँ गरौँला। यो किन भनिरहेको छु भने विकसित देशहरूले इजरायलले आफ्नो जिडिपीको 5% बजेट रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्छ, कोरियाले 4.5 यस्तै गर्छ। अनि विकसित मुलुकहरूले अमेरिकादेखि लिएर बेलायत, जर्मन, अरू अरू जापान यिनीहरूले 3% जिडिपीको 3% खर्च गर्छ अनि उनीहरू विकसित भएको हो। हामीले जिडिपीको 1% पनि कल्पना गर्न सक्दैनौँ, किनभने जिडिपीको 1% के अरे खर्च गर्ने यो अहिले हामीले नीति ल्यायौँ भने यो हामी चाहिँ डुबे जस्तो हुन्छ। त्यसैले जिडिपीको पनि छोडिदिउँ, यो चाहिँ पुँजीगत खर्चको 1% भन्ने राखौँ। यो कति महत्त्वपूर्ण छ भन्ने कुरा म तपाईँहरूलाई सामसुङ इलेक्ट्रोनिक्सको एउटा उदाहरण दिन्छु। सामसुङमा चाहिँ यो ठुलो कम्पनी हो, त्यहाँ धेरै किसिमको कामहरू भइरहेछ र इलेक्ट्रोनिक्स डिपार्टमेन्टले, सामसुङको इलेक्ट्रोनिक्स डिपार्टमेन्टले उनीहरूको वर्षको रिसर्च एन्ड डेभलपमेन्ट खर्च तपाईँहरू कल्पना गर्न सक्नुहुन्न, 38 अरब खरब रुपियाँ छ। मोटामोटी नेपालीमा भन्ने हो भने 38 खरब रुपियाँ सामसुङ कम्पनीको 2025मा उसले खर्च गरेको, जहाँ कि अहिले हामीले अर्थमन्त्रीज्यूले बजेट बनाउँदै हुनुहुन्छ। हाम्रो मैले मोटामोटी सुन्दाखेरि हाम्रो यो वर्षको आर्थिक वर्षको बजेट चाहिँ 19 खरब रे है, हाम्रोभन्दा डबल रिसर्च एन्ड डेभलपमेन्टमा। त्यसैले यो कुराहरू विचार गरियोस्। र एउटा कुरा म के भन्न चाहन्छु भने शिक्षामा सुधार गर्नको लागि चाहिँ माध्यमिक शिक्षामा अहिले 2056 सालदेखि शिक्षकको दरबन्दी बढाइएको छैन। राहत कोटा के कोटा भनेर चाहिँ करिब 45,000 शिक्षकहरू छन्, त्यसलाई चाहिँ कोटामै बदलियोस् र तिनीहरूलाई चाहिँ गरियोस्। किनभने राहतमा कोटामा बसेको टिचरले राम्रो पढाउँदै पढाउँदैन, किनभने उसले अर्को जागिर खोजिरहेको हुन्छ, बाँच्नको लागि अर्को उपायहरू खोजिरहेको हुन्छ। त्यस कारणले त्यो गरोस्। र यो चाहिँ फेरि अर्को कुरा के हो भने मधेसमा खास गरी मैले देखेको, म आफै मधेसमा 4 महिना घुमेको छु, मेरो किताब बेच्न 8वटै जिल्लामा घुमेको छु।
र मधेसमा तपाईँहरूले थाहा पाइसक्नुभयो कि छैन, मधेसमा चाहिँ के छ त भन्दाखेरि कुनै पनि जिल्ला, 8वटा जिल्ला के अरे शिक्षित भनेर घोषणा भएको छैन, साक्षर भनेर घोषणा भएको छैन। त्यस कारणले त्यसको लागि चाहिँ कोही न कोही काम चाहिँ यहाँ योजना चाहिँ नीतिहरू आओस् भन्ने चाहिँ म चाहन्छु।
माननीय सदस्य छोटाउनुहोला।
र अन्तमा म के भन्न चाहन्छु भने प्रधानमन्त्रीज्यू यहाँ आउनु भएन, हामीले पनि उहाँलाई ल्याउने कोसिस गरिरहेका छौँ अनि उहाँ पनि नआउने कोसिस गरिरहनु भएको छ। यो हाम्रो आन्तरिक कुरा होस्, भोलि चाहिँ यो कुरा चाहिँ इन्टरनेसनल मिडियामा गयो भने के होला, त्यो कुरा चाहिँ सोचौँ क्या। किनभने इन्टरनेसनल मिडियामा प्रधानमन्त्रीज्यू उहाँलाई चाहिँ के के कति कति उसमा चाहिँ एकदमै ऊ हुनुभएको छ, प्रख्यात हुनुभएको छ। फेरि त्यो जुन प्रख्यात जुन ख्याति प्राप्त गर्नुभएको छ उहाँले यति चाहिँ विचार नगरिदिँदाखेरि फेरि त्यो ख्याति चाहिँ कता जान्छ कि हाम्रो चाहिँ होइन।
माननीय सदस्यको समय सकिन लाग्यो।
नसुनेको भए त ठिकै छ, ल प्रधानमन्त्रीज्यूले नसुने त अहिले इन्टरनेसनल मिडियाले केही नगरे त ठिकै छ, गर्यो भने केही हुन्छ कि भन्ने मलाई एकदमै मनै डर लागेको छ। ल धन्यवाद।
माननीय रन्जु नेउपानेज्यू, समय 3 मिनट। अब यसपछि माननीय अभिषेक प्रताप शाह, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त मलाई निर्वाचित गर्नुहुने काठमाडौँ क्षेत्र नम्बर 1 का मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र मेरो व्यक्तिगत प्रतिकूल अवस्थामा पनि मलाई विश्वास गरेर प्रत्यक्ष निर्वाचन लड्न प्रोत्साहन गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू र मेरा पार्टी सभापतिज्यूलाई धन्यवाद भन्न चाहन्छु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलले सङ्घीय संसदको दुवै सदनमा संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 83-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा हामी छौँ। विपक्षी दलका माननीय ज्यूहरूको कुराहरू पनि हामीले सुनिरहेका छौँ। हाम्रो सरकारको तर्फबाट न्यायोचित हुने र संशोधनमा राख्नुपर्ने कुराहरू पनि आउँछन् भन्ने मलाई विश्वास लागेको छ। किनभने 100 दिने कार्यसूची बनाउँदा त हामीहरूले विपक्षी दलका घोषणापत्रहरूलाई लिएका छौँ भनेदेखि अहिले पनि लाग्ने हुनुपर्ने खालका संशोधनहरू लिनको लागि यो सरकारले कुनै पनि तलमाथि गर्दैन भन्ने लागेको छ। त्यो पनि म यहाँ सबै समक्ष राख्न चाहन्छु। आज नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै गर्दाखेरि मुख्य गरी धेरै कुरा सिक्न चाहिँ हामीले पनि पाइरहेका छौँ। विगतमा के भएको थियो, यो कर्मकाण्डी धेरै सुनियो, कर्णप्रिय मात्रै छ लगायतका धेरै शब्दहरू पनि हामीले सुनिराखेका छौँ। तर विगतकै नीति तथा कार्यक्रमको छलफलको कार्यक्रमहरू हामीले अहिले पनि युट्युबमा गएर हेर्न सक्छौँ र प्राय के भनिएको छ भनेदेखि परियोजनाहरूमा बजेट खर्चै भएन, खर्चै हुन सकेन, छेकबार धेरै भयो भन्ने कुरा त्यतिखेरको छलफलमा पनि आएको छ। तर त्यो छेकबारलाई हटाउने के भन्ने कुरा आएको छैन, जुन यसपालि आएको छ। मिसन डेलिभरी प्रधानमन्त्रीकै संयोजकतामा त्यो अगाडि बढ्ने भनेर हामीले 100 दिने कार्यसूचीमा पनि लेखेका छौँ। यहाँनिर 2 नम्बरको बुँदामा पनि आएको छ। अर्को कुरा, मेरो समय त एकदमै छोटो रहेछ, म काठमाडौँ क्षेत्र नम्बर 1 केन्द्रित केही बुँदाहरू यहाँ स्पष्ट गर्न चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 1 का लागि बुँदा नम्बर 27, 12, 62, 66 र 68ले प्रत्यक्ष रूपमा समेटेको छ। अन्त्यमा सभामुख मार्फत म एउटा निवेदन गर्न चाहन्छु। समग्र काठमाडौँ क्षेत्र नम्बर 1 र आमा दिदीबहिनी, युवा र वृद्ध बाआमाहरूको तर्फबाट कि यो नीति तथा कार्यक्रम कार्यान्वयनमा जाओस् र राज्यले जुनसुकै कार्य गर्दा पनि आफ्नो जनतालाई डर र त्रास होइन, आड र भरोसामा आधारित भएर काम अगाडि बढाओस्। यसपालि प्राथमिकता जरुर फेरिएको छ, किनभने यसपालि नेपाललाई मध्यम आय भएको स्तरमा पुर्याउने बाचा यो सरकारले गरिराखेको छ, जुन स्थिति पत्रमा पनि यहाँहरूले पढ्न सक्नुहुन्छ। नीति तथा कार्यक्रमलाई स्थिति पत्र, मलाई एक मिनट मात्र दिनुहोला।
माननीय सदस्य छोटाउनुहोला।
नीति तथा कार्यक्रमलाई हामीले स्थिति पत्रलाई पनि अगाडि राखेर पढ्यौँ भनेदेखि अझ न्यायोचित हुन्छ। नेपालको स्थिति कहाँ छ, अर्थतन्त्र कहाँ छ, रोजगारी कहाँ छ र अहिलेको नीति तथा कार्यक्रमले रोजगारी कति हदसम्मको बढाउनलाई काम गरेको छ भन्ने कुरामा हेर्न पर्यो। र अन्त्यमा म के पनि भन्न चाहन्छु भनेदेखि कतिवटा आयोजना परे भन्ने मुख्य कुरा र महत्त्वपूर्ण कुरा होइन, कतिवटा आयोजना समयमै सम्पन्न गर्न सकियो भन्ने मुख्य कुरा हो। धन्यवाद।